आज हुनुहुन्छ नेपाली फिल्म क्षेत्रका हस्ती महानायक राजेश हमाल, सदाबहार अभिनेता भुवन केसी, त्यस्तै गरी हाम्रो अत्यन्तै सुन्दरी अभिनेत्री निरुता सिंह र हाम्रो प्यारा प्यारा अहिलेका A1 star Anmol KC हुनुहुन्छ। र यो सुवर्ण अवसर हो अहिले पछिल्लो समय नेपालमा आएको को बन्छ करोडपति, र उहाँहरूले भर्खरै 1 करोड त जित्नु भएको छैन, कति रकम जित्नु भएको छ भनेर उहाँहरूले नै भन्नुहुन्छ। समस्तमा तपाईँहरू सबैजनालाई स्वागत छ।
Thank you very much हजुर, thank
धन्यवाद। स्वागत त तपाईँलाई छ यो करोडपतिको मञ्चमा। तपाईँ आउनुभयो होइन, हामीले भर्खरै एउटा गेम खेल्यौँ, उहाँहरूले असाध्यै राम्रो पर्फर्मेन्स पनि गर्नुभयो र रमाइलो पनि भयो साथसाथमा, र तपाईँहरू आउनुभयो, तपाईँहरूलाई धन्यवाद, स्वागत छ। अब भुवनजी, अनमोलजी र निरुताजी, उहाँहरूलाई सोध्नुहोस् को बन्छ करोडपतिको अनुभव कस्तो रह्यो
ओके, कस्तो रह्यो तपाईँको यो?
एकदम रमाइलो भयो उत्सव, एकदम रमाइलो। हामीले सोचेको पनि थिएन। It's very exciting, रमाइलो। तर क्वेसनहरू सोद्धाखेरि चाहिँ एकदम एउटा इक्जाम दिन लागेको जस्तो, एसएलसीको इक्जाम दिने बेलामा त्यस्तो त्यो पनि, तर रमाइलो पनि भयो।
है?
फाइनली पुरस्कार पनि जित्यौँ, एकदमै रमाइलो भयो मलाई चाहिँ।
ओके अनमोल, ओके दाइ के भन्दै हुनुहुन्थ्यो,
पुरस्कार जित्यौँ भन्नुभयो, कति रुपियाँ जित्नुभयो?
कति जित्नुभयो तपाईँ?
you.
हामी
त्यो चाहिँ भन्न मिल्दैन, किन भन्दाखेरि त्यसको लागि हामीले डेफिनेटली केबिसीको एपिसोड।
त्यो हेर्नु पऱ्यो, हेर्नु पऱ्यो।
स्मार्ट बोय।
ओके, दुईजना तपाईँहरूले दुईजनाले गेम खेल्नुभयो होइन, प्रश्न उत्तर गर्नुभयो, दुईजना मध्ये को ट्यालेन्ट लाग्यो राजेश दाइलाई?
उहाँहरू संयुक्त खेल्नु भएको थियो होइन, दुवैजना चाहिँ आपसी सल्लाहमा गइरहनु भएको थियो, एउटाले जवाफ दिने अर्कोले नदिने भन्ने हुँदैन थियो। त्यस कारण यो सबै चाहिँ उहाँहरूको टिम एफर्ट हो, जे जति गर्नुभयो उहाँहरूले टिम एफर्ट गर्नुभयो र बुवा र छोराको जोडी दमदार थियो।
त्यो मात्रै होइन राजजी,
र पछाडिबाट निरुता सिंहजी, तपाईँले के भन्नुभयो अरे उहाँलाई?
त्यो मात्रै होइन राज, हाम्रो
अति सुन्दर कि परम सुन्दर के भन्नुभयो?
सुन्दर। ए ओके, परम सुन्दर चाहिँ तपाईँले भन्नुभयो,
ए तपाईँले के भन्नुभयो?
अति सुन्दर।
अति सुन्दर, अति सुन्दर नायिकाले चाहिँ पछाडिबाट एकदम एनर्जी दिइरहनु भएको छ उहाँहरू दुईजनालाई।
दिइरहेको थियो, दिइरहेको थियो।
ओके, तपाईँलाई चाहिँ कस्तो फिल भइरहेको थियो जुन हट सिटमा चाहिँ दुईजना हुनुहुन्थ्यो होइन, अनि तपाईँलाई पछाडि बसेर हेर्दाखेरि चाहिँ स्टेजमा पनि तपाईँलाई हामीले देख्यौँ, डायलग, डान्स लगायत गीत पनि गाउनुभयो तपाईँले, क्वेसन त्यो उत्तर गर्ने बेलामा चाहिँ कस्तो फिल भइरहेको थियो उहाँहरू दुईजनाले?
उहाँहरू चाहिँ परीक्षा दिन गएको जस्तो लाग्यो भन्दै थियो। मलाई चाहिँ कस्तो लाग्यो भने परीक्षा दिन बच्चाहरूलाई पठाए जस्तो भयो। प्रिन्सिपल अगाडि बसिरहनु भएको रहेछ होइन, दुईजना परीक्षा अब फेल होला कि पास होला के चाहिँ गर्ला भन्ने डर।
तपाईँ चाहिँ नि
म त एकदम फिङ्गर क्रस गरेर बसिरहेको थिएँ, बाबु हेर्न पनि त्यो आन्सर के भन्नु होला भनेर यसरी बसिरहेको थिएँ।
ओके, अनमोल त एपिसोड सुरु हुन अगाडि एकदमै नर्भस हुनुहुन्थ्यो, तर एकदम फ्याट्ट फ्याट्ट फेरि उत्तर त मिल्यो होइन, कहाँबाट आयो त्यस?
म त एकदम हजुर, त्यो चाहिँ डेफिनेटली मेरो ड्याडको जति ज्ञान छ होइन, मैले पनि आफ्नो सक्दो फुल पोटेन्सियल मैले दिन ट्राई गरेँ होइन। डेफिनेटली अडियन्सले पनि धेरै साथ दिनुभयो होइन।
सपोर्ट गर्नुभयो अडियन्सले पनि राम्रो।
एन्ड भनौँ न, it's also about lock जस्तो लाग्यो। सो अरूभन्दा पनि being with them right now in this seat, sharing screen with them right now होइन, क्यामराको अगाडि हुँदाखेरि चाहिँ I feel very blessed being with them and it's truly an honor.
Okay, हामीले पनि एकदमै लाइभ एपिसोड हेर्ने अवसर पायौँ, यसको लागि एकदमै तपाईँहरूको सम्पूर्ण को बन्छ टिमलाई एकदम धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र एकदम इन्ट्रेस्टिङ लाग्यो हामीलाई चाहिँ।
It's truly an
तपाईँलाई I think for the first time यसरी सेलिब्रेटी गेस्ट भनौँ अथवा समकालीन पाहुनाहरू ल्याएर त्यो करोडपति गेम खेलाउँदा कस्तो फिल भयो?
अब समकालीन त खालि ऊ मात्रै हो मेरो, उहाँहरू त अब अर्कै पुस्ताको हुनुहुन्छ होइन। एकदम रमाइलो लाग्यो, एकदम रमाइलो। यसमा नै के मान्यो कि अब भुवनजी र हामी चाहिँ नि होइन धेरै वर्ष पनि भयो, अनि उहाँसँग खासै भेट्ने मौका पनि मिलिरहेको थिएन।
आफ्टर लङ लङ टाइम
पछिल्लोचोटि हामी सायद एउटा हाम्रो रतन सुवेदीजीको छोरीको विवाहमा खालि हलो हाई मात्रै भएको थियो, त्यति धेरै कुरा गर्न पाएको थिएनौँ।
हो,
र यति लामो करियरमा उहाँ र म एउटा फिल्ममा खेल्यौँ क्यारे होइन हामी, राजु
दुईवटा
राजु राजा राम
राजा राम, अर्को कुनमा खेल्यौँ हामी?
दुईवटा किरण चोर सिपाही, चोर
ए चोर
चोर सिपाही।
सिपाही सोभितको
सिपाही, चोर सिपाही। तर चोर सिपाहीमा हाम्रो सिन थिएन होइन, राजु राजा राममा चाहिँ थियो,
हाम्रो सिनसँग चाहिँ थिएन, त्यो सिनमा गीतमा होला
त्यो मात्रै गऱ्यौँ।
अब ह्याट्रिक कहिले गर्ने त? दुईवटा फिल्म भएछ होइन, ह्याट्रिक त गर्नु पर्यो। यो सुवर्ण अवसर दर्शकहरूले कहिले पाउनुहुन्छ?
चित्रमा बुवाको भूमिका तपाईँ गर्दै हुनुहुन्छ मेरो, हामी दुईवटा छोरा र तपाईँ बुवा भएर।
गर्नु चाहिँ पऱ्यो। ल नेक्स्ट एउटा प्लानिङ गर्दैछु। राजेश मेरो छोरा, ठुलो छोरा कि सानो छोरा तिमी?
म उहाँभन्दा 2 वर्ष कान्छे।
अनि अनमोललाई लिएर yes we are planning हजुर।
अस्ति कर्ली कपालमा दुईजना थियो, अब अर्को गानामा चाहिँ उहाँहरू दुईजनासँग म
अब स्ट्रेट हेयरमा चाहिँ नि,
माथि
ओके
स्ट्रेट हेयरमा
स्टेटमा चाहिँ हामी तिनजना है।
ओके।
हामी आउँदैछौँ अब, होइन भुवनजी?
एकदम एकदम।
हाम्रो भुवन दाईले बनाउनु भएको फिल्म क्याप्टेन फागुन 17 गतेबाट आउँदैछ। अनमोल त्यसमा लिड एक्टरमा हुनुहुन्छ, कर्ली कपाल चाहिँ निरुता दिदीको छ होइन?
अनमोलले क्याप्टेनको रोल गरेको छ, फुटबल क्याप्टेन।
फुटबलको प्लेयरको ट्रेलर हेर्ने सुवर्ण अवसर पाउनु भएको छ कि छैन, अथवा फिल्मको लागि कतिको एक्साइटेड हुनुहुन्छ?
ट्रेलर त मैले हेरेको छैन। अब नयाँ फिल्मको लागि त अब चलचित्रकर्मीको नाताले एक्साइटेड किन नहोला, होइन? र यो आज को बन्छ करोडपतिमा खालि गेम मात्रै खेल्ने होइन, उहाँहरूलाई चाहिँ यो नयाँ प्रोजेक्टको लागि शुभकामना पनि दिएको हौँ हामीले, होइन? सम्पूर्ण टिमले, मैले मात्रै होइन, को बन्छ करोडपतिको चाहिँ नि यो संयुक्त प्रयास हो। सम्पूर्ण टिमले भुवनजीको यो प्रडक्सनको लागि बेस्ट अफ लक दिइरहेछ। अनमोलजी, wish you all the best, होइन?
Thank you so much. Thank you so much.
Do well. अब निरुताजीलाई त भन्नै पर्दैन, उहाँलाई पनि शुभकामना छ।
ओके, उहाँको आगमनलाई लिएर के भन्नुहुन्छ तपाईँ?
एकदम thank
उहाँले पछिल्लो समय ब्याक टु ब्याक फिल्म खेलिरहनु भएको छ।
नेपालीमा हो अहिले फेरि।
उहाँको आगमन भइसकेपछि त पहिलाका फुलहरू फुल्न थाल्छन्,
ओहो,
निभेका बत्तीहरू बल्न थाल्छन्।
अरे बापरे, एकदम
म त चमेली फुल्छु बनैमा भरेर बाँच्न त नै मारे।
बनैमा सुकेनी हरर बास्न तनैमा।
ब्याकग्राउन्ड म्युजिक पनि आइसक्यो। हिरो खालि बोल्नुपर्छ, ब्याकग्राउन्ड म्युजिक आउँछ कि।
निरुता दी, तपाईँहरू दुईजना नेपाली फिल्म इन्डस्ट्रीको एकदम लेजेन्डरी एक्टर्स हुनुहुन्छ, कसरी बयान गर्नुहुन्छ दुईजना राजेश हमाल र भुवन केसीलाई?
अब हेर्नुहोस्, उहाँहरू दुईजना नै मैले चलचित्र क्षेत्रमा आउनभन्दा अगाडिदेखि नै उहाँहरू स्टार हुनुहुन्थ्यो होइन। अब भुवन दाईको फिल्म हेरेरै हामी आएको र राजेश दाईको पहिला फिल्म हेर्दाखेरि के हुन्थ्यो भने दार्जिलिङमा उहाँको त्यो युगदेखि युगसँग भन्नेको हेरेँ क्यासेट, अनि हामी स्कुल पढ्थ्यौँ, ओहो नेपाली फिल्ममा पनि चङ्की पाण्डे जस्तै हिरो रहेछ भनेर त्यो हेरेको होइन।
ए,
त्यो भयो अनि उहाँसँग काम गर्ने मौका पाएँ। त्यो धेरै फिल्म
तपाईँको र मेरो फर्स्ट फिल्म कुन थियो अरे?
हामीले सिबी दाईको फिल्म गरेको चमत्कार गरे होला, त्यसमा हजुरको डबल रोल थियो।
चमत्कार हो? ए, चमत्कार।
सुरक्षा भन्ने फिल्म पनि गऱ्यो, त्यसमा हामी दुईजना हजुर र मेरो थिएन, तर चमत्कारमा चाहिँ हजुरको डबल रोल थियो।
चमत्कार।
हजुर
त तपाईँलाई मैले पहिलोचोटि चाहिँ कहाँ इटरीतिर कता त्रिपासमा त्यहाँ भेटेको थिएँ होइन पहिलोचोटि, म सम्झिन्छु।
इटलीमा त्रिपाशा भन्नेमा त्यो फिल्म बनिएन। हजुर हजुर, हो दाइलाई याद हुन्छ। हजुर हजुर हजुर,
हो हो,
ओके, अनमोललाई पहिलोचोटि टोयलेटमा देख्नुभयो।
उहाँले मलाई देख्नुभयो, उहाँले मलाई देख्नुभयो।
हजुर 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 हजुर।
अघि नैको जोक्स हाम्रो त्यो दाइको।
अब टोइलेटमा त उहाँले मलाई देख्नुभयो। म आशा गर्छु कि उहाँ छानातिर हेरेर हिँड्नुहुन्छ है।
अनमोल कता थियो?
मेरो एकदम शुद्ध शुद्ध, मैले शुद्ध उसले हेरेको थिएँ होइन, शुद्ध नजरले हेरेको थिएँ मैले हजुर।
किनकि
एकदम।
तलतिर हेरेर हिँडेको भए त फेरि उहाँ बेहोसै हुनुहुन्थ्यो होला, पानी छम्किनु पर्थ्यो होला, होइन?
ओके, अब बुवाको रोलमा तपाईँले छोरा बनाएर खेलाउँदै हुनुहुन्छ दुई दाजुभाइ, भनेपछि त बुवालाई त अलिकति नाति खेलाउने अवसर पनि दिनु पर्यो होइन?
राजेशलाई
राजेश दाइले त तपाईँलाई नाति खेलाउने अवसर दिनु पर्यो नि त।
हो नि, मैले अघि पनि भनिसकेँ मैले राजेशलाई होइन। अब राजेश एउटा होइन, एउटा नाति, मलाई नाति चाहियो होइन, तिम्रो छोरा मेरो नाति हो नि त।
नातिनी पनि त हुनसक्छ।
जहिले तपाईँ।
नातिनी पनि हुन्छ, नातिनी पनि हुनसक्छ।
बट लाइक म चाहिँ के, हजुर,
भुवन बुवा, नातिको लागि म भरपुर प्रयास गरिरहेको छु, समय खेर फालिरहेको छैन।
but like I think like jokes apart, we Nepali, we everybody will love to see them together again on screen होइन। एकदमै I think सबैजनाकै चाहना त्यही छ एन्ड लाइक भनौँ न, it would be great जस्तो लाग्छ।
ओके, राजेश दाइले अब लामो समयदेखि फिल्म डिरेक्सन गर्ने भन्ने कुरा पनि आइरहेछ होइन, के यो सम्भव होला? जस्तो अनमोल जस्तो स्टार, तपाईँहरू जस्तो एकदमै सुपरस्टार र निरुता दी जस्तो एकदम अभिनय पोख्त गर्ने सबै कलाकारको एउटा टिम लिएर हामी फिल्म बनाउने सम्भावना कतिको देख्छौँ?
तपाईँ त छोटो मिठो गीत गाउँछु भन्दै हुनुहुन्थ्यो, पुरा रामायण खोतल्न थाल्नु।
यो सुवर्ण अवसर हो।
होइन, डाइरेक्सन हुन्छ, किन हुँदैन, होइन? डाइरेक्सन अवश्य पनि हुन्छ। अब त्यो कस्तो कथा हुन्छ, के हुन्छ, उहाँहरू पनि कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई होइन?
धेरै वर्ष अगाडि दाइ हजुरलाई थाहा छ, म दिलीपजी हामी फिल्म बनाउनेवाला थियौँ र डाइरेक्सनको लागि भनेर फर्स्ट टाइम मैले उहाँलाई
हो, सायद तपाईँहरूले फर्स्ट मलाई अफर गर्नुभयो होला उहाँहरूले।
भने हजुर मैले उहाँलाई डाइरेक्सन गर्ने हाम्रो फिल्ममा भन्ने उहाँसँग मिटिङ पनि भइसकेको थियो, गर्ने लगभग उहाँले भन्नुभएको थियो मलाई अब डाइरेक्सन गरेपछि त मलाई पुरा टाइम दिनुपर्छ र पहिला मेरो फिल्महरू सकौँ त्यहाँदेखि म भनेर उहाँले त्यो पनि भएको थियो हाम्रो कुरा।
हो हो हो, त्यो बेलामा फेरि म अत्यन्त व्यस्त थिएँ होइन, एकदम व्यस्त थिएँ।
हजुर एकदम बिजी हुनुहुन्थ्यो दाइ। हजुर
दाइ एउटा कुरा क्वेसन जोडिहालौँ यहीँ मैले, जस्तै कि अनमोलजीको ब्याक टु ब्याक सिनेमा आउँछ, क्याप्टेन आउनुहुँदैछ, हजुरले अनमोलको मुभी लास्ट मुभी चाहिँ कुन हेर्नु भएको थियो दाइ? कुनै सम्झाउनु छ तपाईँले हेर्नुभएको?
अनमोलजीको मुभी चाहिँ नि मैले हेर्नुहोस् स्वर्ण अवसर पाएको छैन है,
हजुर
मैले राजेशजीलाई मैले यसपालि हाम्रो क्याप्टेनको प्रिमियरमा पनि मैले राजेशजीलाई अनि बुहारीलाई
फर्स्ट फिल्म
बोलाएको छ। हो, बुहारीलाई
मैले बोलाएको छु।
समय के छ मिल्न?
त्यही म चाँजो फाँजो मिलाउँदैछु। उहाँको चाहिँ नि फिल्मको प्रिमियर थर्सडे हुँदै रहेछ, भोलि म नेपालगञ्ज जाँदैछु। जहाँसम्म मलाई थाहा छ म फ्राइडे फर्किँदैछु, त्यही पनि म आफ्नो स्केड्युल हेर्ने उसमा छु।
तपाईँको लागि हामी सम्पूर्ण मिलेर स्पेसल स्क्रिनिङ पनि राख्नेछौँ। Thank you so much.
है त्यहाँ एउटा question छ अनमोल, होइन?
Okay
अनमोलजी जस्तो कि बाबा र राजेश दाको जहिले पनि कम्पिटिटर भन्ने एउटा हुइङ चलाइरहन्थ्यो, न्युज आइरहन्थ्यो, लाइभ ब्याक लाइभ हेर्दाखेरि आज भेट्दाखेरि कस्तो फिल थियो तपाईँलाई?
हजुर हजुर हजुर। They've always been the pillar of this industry. दुवैजना इक्वल हुनुहुन्छ जस्तो लाग्छ मलाई, and without them our industry is nothing. उहाँहरू दुईजना पिलर्सहरू हुनुहुन्छ भने अहिले आएका जति पनि स्टार भनौँ वा एक्टर्स भनौँ, हामी सबैजना चाहिँ उहाँहरूको वरिपरि बुट्टा भर्ने मात्रै काम गरिरहेको छौँ। हजुर, त्यही नै हो।
अब भुवनजीसँग के को कम्पिटिसन होइन, के कम्पिटिसन?
केही पनि अचम्म लाग्छ, कसले यस्तो कुरा निकाल्छ राजेश?
मजाले हामी चलचित्र गर्थ्यौँ। हाम्रो चलचित्र क्षेत्र हामी जतिसुकै सानो भए पनि सबैजना अटाउने क्षेत्र छ यहाँ होइन।
हो,
तर त्यो कुरा काटे मेसेज हजुरहरूले दिनुभएको
अब त्यो त अब हेर्नुहोस्, यो चलचित्र उद्योग भने कहिले के कहाँबाट के आवाज आउँछ, कहाँबाट के आउँछ होइन।
हामीमा कहिले पनि त्यस्तो कहिले पनि फिलिङ्स आउँदा पनि आएन। हामी काम पनि राजेश हामीसँगै काम कति गऱ्यौँ
अब यतिका वर्ष काम गर्दाखेरि उहाँ आफ्नै ट्र्याकमा काम गरिरहनु भएको थियो, म आफ्नै ट्र्याकमा काम गरिरहेको थिएँ होइन।
हो नि,
तपाईँको र मेरो त बिरलै हामी चाहिँ नि त्यस्तो ऊ हुन्थ्यो नि होइन। त्यो कम्पिटिसन भन्ने त के हुन्छ भने ओहो अहिले भुवनको चाहिँ नि भिन्जीको चाहिँ मात्रै फिल्म आइरह्यो, मेरो आएन, म खाली भएँ फिल्मको सुरुवातमा, या उहाँले चाहिँ नि ओ ऊ भयो भन्ने हुन्थ्यो। म आफ्नो तरिकाले फिल्महरू बनाउँदै हुनुहुन्थ्यो, आफ्नो तरिकाले रिलिज गर्दै हुनुहुन्थ्यो, जे गर्नु भइरहेको थियो त्यसमा उहाँ खुस हुनुहुन्थ्यो। म आफ्नै ट्र्याकमा भ्याइ नभ्याइ चलचित्रहरू गरिरहेको थिएँ होइन। 20-22 वर्ष चाहिँ नि भ्याइ नभ्याइ गर्दै गएँ, त्यसमा कम्पिटिसनको के कुरा भयो र?
ओके, तपाईँहरू बिच एकदमै ठुलो कम्पिटिसन जस्तो लाग्यो मलाई।
हामी सँगै पनि काम पनि गरेका छौँ उत्सव हामीले।
होइन, कम्पिटिसन छ। के को कम्पिटिसन?
अघि राजेशजीले भने जस्तै
भनिदिनुहोस्,
म भन्छु को चाहिँ जवान बन्ने, को बच्चा बन्ने भन्ने कम्पिटिसन छ।
त्यसमा पनि कम्पिटिसन छैन होइन। अब यो 16 वर्षे जवान बच्चा जवानसँग कसरी कम्पिटिसन हुन सक्छ र?
होइन त
के सही हो? तपाईँलाई खास
त्यसमा स्वीकारिसक्नुभयो उहाँले, स्वीकार्नुभयो।
होइन, मैले स्वीकारेँ राजेशको कुरा, मैले स्वीकारिसकेँ, मैले भनिसकेँ,
तर सदाबहार अभिनेता भनेर तपाईँलाई भन्नुहुन्छ, फेरि राजेश दाई अगाडि आउने बित्तिकै तपाईँ
अनमोल, अब अनमोल अब सुन नि त, सुन, अनमोल ठुलो भयो, हिरो भइसक्यो होइन त, ऊ मभन्दा सानो भएर उसको बच्चा भएको छैन नि त। त्यही भएर राजेशको चाँडै चाँडै बच्चा होस् र अनमोल जस्तै उसको पनि छोराको हिरो होस् भन्ने मैले एकदमै चाँडै हिरो बनाउनु पऱ्यो, इन्डस्ट्रीमा ल्याउनु पऱ्यो भनिरहेको छु नि त।
दाइ? जोको पार्ट अनि सँगसँगै अनमोललाई देख्दाखेरि तपाईँलाई छोरावाला फिल्स अथवा त्यो केही आएको छ कि छैन उहाँलाई?
सो मभन्दा अघि पनि यसले
जोको पार्ट तपाईँ बच्चाको कुराहरू गर्दै गर्दा पनि उडाउनुहुन्छ, तैपनि अनमोललाई हेर्दाखेरि कस्तो लाग्छ दाइ?
जो व्यक्ति मभन्दा 2 वर्ष जेठो छ
हेरेर
त्यो व्यक्तिलाई हेरेर कसरी मेरो छोराको याद आउँछ?
एकदमै त्यो त कुरै भएन, कस्तो क्वेसन गरिदिनु भयो तपाईँले।
तपाईँलाई म हेर्दाखेरि यस्तै किसिमको एउटा छोरा जन्माउँ जस्तो लाग्छ।
डेफिनेटली म अब राजेशजी जस्तो होइन छोरा जन्माउने प्रयास गर्नेछु एकदम।
अघि न ओके लास्ट ओके, अघि न दुईजनाले डायलग एकदम के भन्छ आलो पालो गर्नुभएको थियो।
कुरा अघि क्लियर भइसक्यो, दुईजना भन्दाखेरि सिनियर चाहिँ उहाँ भने।
अनमोलको एउटा एकदम हिट डायलग भन्नुहोस् र त्यो चाहिँ राजेश दाईले भन्नुहुन्छ, राजेश दाईको डायलग उहाँले भन्नुहुन्छ।
अघि हामीले भनिहाल्यौँ नि त,
ओके, वान्स टाइम प्लिज मेरो लागि। ओके
त्यो त के तपाईँको डायलगै भन्नुहोस् त।
मेरो नाम हो जेरी, लिएर हिँड्छु म केटी फेरि फेरि।
ओके राजेश दाई,
मेरो नाम हो जेरी, लिएर हिँड्छु म केटी फेरि फेरि।
ओके, अब राजेश दाईको डायलग एउटा।
छोटो चाहिन्थ्यो कि लामो चाहिन्थ्यो? साथीको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। एकदम फिलिङ सहित है।
साथीको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम।
Thank you so much यो सुवर्ण अवसर मिलाइदिनु भएकोमा को बन्छ करोडपति, विशेष गरी अमन दाईप्रति एकदमै हामी कृतज्ञ छौँ। अन्त्यमा तपाईँहरूको फ्यान, फलोवर्स, फ्यामिली, फ्रेन्ड्सलाई छोटकरीमा के भन्न चाहनुहुन्छ? सबभन्दा कान सब Okay,
Love Nepali movie industry.
या
सबभन्दा जेठो, अर्को जेठो यता।
Love Nepali movie industry.
नेपाली चलचित्र उद्योगलाई माया गरिदिनुहोस् र फागुन 17 गते क्याप्टन हेर्न आउनुहोस्।
ओके, कान्छोको पालो लास्टमा। बाउ भएपछि त अगाडि भन्नु पऱ्यो।
यही भन्न चाहन्छु, डेफिनेटली सबैजनाले नेपाली चलचित्रलाई माया गरिदिनुहोस् होइन। हामी तपाईँहरूकै लागि हो, तपाईँहरूकै लागि चलचित्र बनाउँछौँ। फागुनमा क्याप्टेन आउँदैछ, 17 गतेदेखि लाग्दैछ। राजेशलाई पनि मैले बोलाएको छु, हेरेर माया गरिदिनुहोस्।
ओके, कान्छोको पालो अन्त्यमा।
उहाँहरूको प्रोजेक्टको लागि शुभकामना र को बन्छ करोडपति हेर्दै गर्नुहोला।
Thank you.
ओके, यो एपिसोड एकदम स्पेसल छ। Thank you so much. सबैले नेपाली फिल्म र नेपाली कलाकार र को बन्छ करोडपतिलाई माया गर्नुहोस्।